माछो समातियो, त्यसका निमित्त धरतीका धेरै रत्न गुमाइयो। चिप्लो छ हातको माछो फेरि फुत्कन सक्दछ। चिप्लो छ हातको माछो फेरि फुत्कन सक्दछ। 17 साल महा जस्तै ब्वाँसाले निल्न सक्दछ। फुत्क्यो भने फेरि हात प्वालमै राख्नु पर्दछ। नफुत्कने जुक्ति के हो मौकामै सोच्नु पर्दछ। नत्र रक्तिमा माटोले सराप दिन सक्दछ। नत्र रक्तिमा माटोले सराप दिन सक्दछ। बगेका आँसुले हाम्रै जिन्दगी पोल्न सक्दछ। बगेका आँसुले हाम्रै जिन्दगी पोल्न सक्दछ। बगेका आँसुले हाम्रै जिन्दगी पोल्न सक्दछ। वास्तवमा राजा ज्ञानेन्द्रले नेपाली जिन्दगी, जनताको जिन्दगी पोल्ने काम गर्यो र त्यसका विरुद्धमा आन्दोलन सुरु भयो। र मैले सेतो हात्ती लेखेँ र गाउँदै हिँडेँ र सेतो हात्ती पिपलका पात खान्न, खान्न पिपलका पात देउताका मूर्ति घिच्दछ। पानी पिउँदैन यो आफ्नै वंशको रक्त पिउँदछ। श्वेत आतङ्ककारी यो यसको कुन काम छ। यो अस्ताचलको राहु राख्दा नेपाल जाम छ भनेर गाउँदै हिँडेँ। त्यो झिगे मासु जो फुत्काउने काम गर्यो त्यसको विरुद्धमा नहोला गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि 7 सालमा भोटा फेरियो, 17 सालमा प्रतिगमन भयो, 46 सालमा अर्को भोटा फेरियो। तर भोटाका जुम्रा मरेनन्, जुम्रा पर्न छोडेन। यो जिन्दगी यसो भएको हुनाले अब देख्दा त राजा कालो साँप टाढैदेखि देखिने, सतर्क भइने, तर हरिया सर्पहरू त घाँससँग मिल्ने हरिया सर्पहरू हरियो भन्छ नि पहाडमा, भसक्कै घाँस काट्छु भन्दा साँपले हरिया सर्पले टोकेर बिकार मर्ने। यी हरिया सर्पहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि विभिन्न अङ्ग प्रत्यङ्गमा, राज्य यन्त्रका विभिन्न अङ्ग प्रत्यङ्गमा हरिया साँपहरू छन्। तिनले राष्ट्रलाई, राष्ट्रको आर्थिक अस्मितालाई डसिरहेका छन्। धाममा रातो गुराँस फुल्न बाँकी छ, काला पानी दुखेको छ, ओखती गर्न बाँकी छ। कालो सर्प मर्यो किन्तु हरियो सर्प बाँकी छ।
आहा।
कालो सर्प त मर्यो तर हरियो सर्प बाँकी छ। यसका निमित्त हामी एकजुट भएर अगाडि बढ्नु पर्दछ। गणतन्त्र खाएर भोको पेट भरिन्न, गणतन्त्र लाएर माघे जाडो जान्न। गणतन्त्र त भोका पेटहरूमा अन्न भएर आउनु पर्दछ। गणतन्त्र त नाङ्गा आङहरूमा लुगा फाटो भएर आउनु पर्दछ। गणतन्त्र त बिरामी भएका कहराइरहेका बुढोबा बुढियामाका सिरानीमा औषधिका सिसी बनेर आउनु पर्दछ। कापी कलम र किताब नपाएर, फिस तिर्न नपाएर स्कुल जाने एउटा वञ्चित लालाबालाका झोलामा कापी कलम किताब र फिस बनेर आउनु पर्दछ। समृद्ध नेपाल र सुखी नेपाली बनेर आउनु पर्दछ। तर यो गणतन्त्र त हत्या, बलात्कार र भ्रष्टाचार भएर आइरहेको छ।
ओहो।
उल्टै लुट खसोट र हाहाकार भएर आइरहेको छ।
खतरा आयो कुरा।
त्यसो भएको हुनाले हामीले यो राजनीतिक रूपबाट परिवर्तन भए पनि जबसम्म आर्थिक, सामाजिक र सांस्कृतिक रूपबाट मुलुक परिवर्तन हुँदैन, त्यसका विरुद्धमा हामी स्रष्टाहरूले कलमको हुङ्कार गर्नै पर्दछ। राज्य सत्तामा पुगेका घुम्ने मेचमाथिका अन्धा मान्छेहरूका आँखा खुलाउनुको निम्ति हामी स्रष्टाहरू एकजुट भएर अगाडि बढ्नु पर्दछ। यिनै शब्दका साथ लामो समय नलिकन मलाई यो सम्मानित र पुरस्कृत गर्नुभएकोमा यो संस्था।